महिलाको योनिबाट सेतो पानी बग्ने समस्या किन हुन्छ त? के तपाईलाई थाहा छ धेरै महिलाले आफ्नो जीवनमा कहिले न कहिले योनिबाट सेतो पानी बग्ने समस्या अनुभव गर्नुहुन्छ। कतिपय अवस्थामा यो शरीरको सामान्य प्रक्रिया हुन सक्छ भने कतिपय अवस्थामा यही समस्या कुनै स्वास्थ्य समस्याको संकेत पनि हुन सक्छ। त्यसैले सेतो पानी बग्दैमा डराउनु हुँदैन, तर यसको कारण र संकेत बुझ्नु भने धेरै नै आवश्यक हुन्छ। नमस्कार, म पार्वता अर्याल, तपाई हेर्दै हुनुहुन्छ नेपाल सञ्जाल। आजको भिडियोमा हामी महिलाको योनिबाट सेतो पानी किन बग्छ, कुन अवस्थामा यो सामान्य हो त कुन अवस्थामा उपचार आवश्यक हुन्छ र यसबाट बच्न के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी लिनेछौँ। सबैभन्दा पहिला बुझौँ योनिबाट आउने सेतो पानी भनेको के हो त? महिलाको प्रजनन अङ्गलाई स्वस्थ राख्न शरीरले प्राकृतिक रूपमा एउटा तरल पदार्थ बनाउँछ। त्यसले योनिलाई सफा राख्न, संक्रमणबाट बचाउन र भित्रको वातावरण सन्तुलित राख्न मद्दत गर्छ। यदि यो पानी थोरै मात्रामा छ, गन्ध छैन, चिलाउने वा पोल्ने समस्या पनि छैन भने धेरैजसो अवस्थामा यो सामान्य हुन सक्छ। तर समस्या त्यति बेला हुन्छ जब सेतो पानीको मात्रा अचानक धेरै बढ्छ, यसको रङ परिवर्तन हुन्छ र नराम्रो गन्ध आउँछ वा अन्य लक्षणहरू देखिन्छन्। अब कुरा गरौँ महिलाको योनिबाट सेतो पानी बढी बग्नुका मुख्य कारणहरू के हुन् त? पहिलो कारण हो शरीरमा हुने प्राकृतिक हर्मोन परिवर्तन। महिनावारी हुनुभन्दा केही दिन अगाडि अन्डा बन्ने समयमा अर्थात् ओभुलेसनको समयमा, गर्भावस्थामा वा हर्मोनमा परिवर्तन हुँदा सेतो पानी अलि बढी आउन सक्छ। यस्तो अवस्थामा प्राय अन्य समस्या हुँदैन। दोस्रो कारण हो योनिमा संक्रमण। यदि सेतो पानी बाक्लो छ, दही जस्तो देखिन्छ, चिलाउने, पोल्ने, रातो हुने वा दुख्ने समस्या छ भने फङ्गल संक्रमण हुन सक्छ। त्यस्तै केही ब्याक्टेरियाको संक्रमण हुँदा सेतो पानी नराम्रो गन्ध आउन सक्छ। कतिपय अवस्थामा यौन संक्रमणका कारण पनि असामान्य प्रकारको पानी आउन सक्छ। तेस्रो कारण हो सरसफाइमा ध्यान नदिनु। योनिलाई धेरै रासायनिक साबुन, सुगन्धित पदार्थ वा बारम्बार सफा गर्ने बानीले पनि प्राकृतिक सन्तुलन बिगार्न सक्छ। धेरै महिलाहरूले योनिलाई धेरै सफा राख्नुपर्छ भन्ने सोचेर गलत तरिका अपनाउनुहुन्छ, तर यसले उल्टै संक्रमणको जोखिम बढाउन सक्छ। अब तपाईले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के हो भने सामान्य र असामान्य सेतो पानी कसरी छुट्याउने त? यदि सेतो पानी पातलो वा सामान्य छ, नराम्रो गन्ध छैन, चिलाउने वा पोल्ने समस्या पनि छैन, पेटको तल्लो भागमा दुखाइ छैन भने धेरैजसो अवस्थामा चिन्ता गर्नु पर्दैन। तर यदि सेतो पानी धेरै मात्रामा आउँछ, पहेँलो, हरियो वा खैरो रङको देखिन्छ, नराम्रो गन्ध आउँछ, योनि चिलाउँछ वा पोल्छ, यौन सम्पर्क गर्दा दुख्छ, पेटको तल्लो भाग दुख्छ, महिनावारीको बीचमा रगत देखिन्छ भने चिकित्सकसँग जाँच गराउनु अत्यन्तै आवश्यक हुन्छ। धेरै महिलाले यस्तो समस्या हुँदा लाजका कारण कसैलाई पनि बताउनुहुन्न, तर याद राख्नुहोस् यो एउटा सामान्य स्वास्थ्य समस्या हो र समयमै उपचार गरेमा धेरैजसो समस्या सजिलै समाधान गर्न सकिन्छ। अब कुरा गरौँ घरमै के कस्ता कुरामा ध्यान दिन सकिन्छ त? सबैभन्दा पहिले व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्, तर योनिभित्र साबुन, केमिकल वा सुगन्धित पदार्थ प्रयोग नगर्नुहोस्। सफा र सुक्खा कपडा लगाउनुहोस्। धेरै टाइट कपडा लामो समयसम्म लगाउने बानी कम गर्नुहोस्। महिनावारीको समयमा सरसफाइमा विशेष ध्यान दिनुहोस्। प्रयोग गरिने प्याड वा कपडा समयमै परिवर्तन गर्नुहोस्। पर्याप्त पानी पिउनुहोस्, सन्तुलित खाना खानुहोस् र शरीरको रोग प्रतिरोधात्मक क्षमता राम्रो राख्ने प्रयास गर्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा, चिकित्सकको सल्लाह बिना आफै औषधि नखानुहोस्। धेरै महिलाले साथीभाइको सुझाव वा इन्टरनेट हेरेर औषधि प्रयोग गर्ने गर्छन्, तर गलत औषधिले समस्या झन बढाउन सक्छ। अब एउटा सामान्य भ्रमको बारेमा पनि कुरा गरौँ है त। धेरै महिलालाई लाग्छ योनिबाट सेतो पानी आउनु भनेको सबैभन्दा ठुलो रोग हो, तर यो सत्य होइन। केही अवस्थामा यो शरीरको सामान्य प्रक्रिया पनि हुन सक्छ। त्यस्तै केही मानिसले घरेलु उपायले सबै प्रकारको संक्रमण निको हुन्छ भन्ने सोच्नुहुन्छ, तर संक्रमणको कारण फरक फरक पनि हुन सक्छ। त्यसैले सही कारण पहिचान गर्नु आवश्यक हुन्छ। यदि सेतो पानीसँगै चिलाउने, पोल्ने, गन्ध आउने वा दुखाइ हुने समस्या छ भने कुन चिकित्सकलाई भेट्ने त? यस्तो अवस्थामा स्त्रीरोग विशेषज्ञ अर्थात् महिला स्वास्थ्य विशेषज्ञसँग परामर्श लिनु राम्रो हुन्छ। चिकित्सकले आवश्यक जाँच गरेर सही कारण पत्ता लगाई उचित उपचार र सुझाव दिनुहुन्छ।
अन्त्यमा सम्झनुहोस्, महिलाको योनिबाट सेतो पानी आउनु सधैँ रोग होइन, तर शरीरले दिएको सङ्केतलाई व्यवस्था गर्नु पनि हुँदैन। आफ्नो शरीरमा आएको परिवर्तनलाई बुझ्नुहोस्, समयमै ध्यान दिनुहोस् र आवश्यक परे स्वास्थ्य विशेषज्ञसँग परामर्श लिनुहोस्। तपाईलाई आजको जानकारी उपयोगी लाग्यो भने नेपाल सञ्जाललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। स्वास्थ्यसँग सम्बन्धित यस्तै महत्त्वपूर्ण जानकारीको लागि हामीसँग जोडिनुहोस् र तपाईलाई यस विषयमा कुनै प्रश्न छन् भने तल कमेन्ट गर्नुहोस्। हामी तपाईका जिज्ञासालाई सरल भाषामा बुझ्याउने प्रयास गर्नेछौँ। स्वस्थ रहनुहोस्, सचेत रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।